साथीहरू नमस्ते। हजुरहरूलाई मोटी दिदीको च्यानलमा आज पनि एकदमै स्वागत छ साथीहरू। आज चाहिँ हामी यहाँ एकदम साली नदी साँखुमा गएर एकदम दर्शन गर्नको लागि सबैजना तयार भएका छौँ क्या साथीहरू। अनि बच्चाहरू पनि रेडी भइसके, अनि मम्मीहरू अनि काकी पनि आउनुभएको छ हिजै साली नदी जानको लागि। हामी सब रेडी भयौँ है। अनि रेडी भएर अनि जानुभन्दा अगाडि चाहिँ एकै कप चिया खाएर जाउँ न भनेर अघि पनि खाएको, फेरि खाउँ भनेर क्या। अनि अब यहाँ हामी हिँडिसक्यौँ साथीहरू। मेरो छोरा खुसी भएर केही छैन क्या। अनि हामी आमा छोरा चाहिँ अगाडि बसेका छौँ क्या। अनि म मोटी भएको कारणले म चाहिँ पछाडि भन्दा नि अगाडि नै बस्छु क्या।
ए हो, टोपी त भाइको नेपाली बाबु
जहिले पनि अनि एकजना बच्चा पछाडि लिन्छु, दुईजनामा एकजना यही सानो छोरीलाई चाहिँ काखमा लिन्छु क्या, अर्को त अट्दैन।
आफ्नै लगाइदिनु भनेको
पहिला पहिला त्यो सानो हुँदा उसैलाई लिन्थेँ, अहिले चाहिँ यो उसैलाई काखमा लिएर हिँड्ने गरेको छु क्या यसरी ट्याक्सीमा हिँड्दा। अनि साली नदी साँखु जाने बाटो हेर्नु न यस्तो छ। अहिले त कति राम्रो बनिएको, पहिला एकदम यो बाटोहरू यस्तो खाडलाङ खुल्डुङ, पानी पर्दा त झन् हिँडी नसक्नुहुन्थ्यो। अहिले त पिचहरू राम्रो भएको छ क्या यो बाटोमा। अनि गाडी पनि सल्ल हिँड्छ। पहिला त कहाँ यस्तो हुन्थ्यो र नि प्रभु, धुलो दङ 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 धुलो उड्ने, खान्डाङ र खुन्डुङ, गाडी पनि हल्लिने त्यस्तो थियो। अनि अब चाहिँ हामी यहाँनिर साली नदी साँखुमा आइसकेको छौँ साथीहरू। चोकमा आइसक्यौँ, अब हामी चोकमा उत्रिसक्यौँ। अब चाहिँ हामी जाने बाटो चाहिँ यतातिर हो के। अनि अब सबैजना अब यहाँ उत्रेर अब जाँदैछौँ, तयार भइसक्यौँ साथीहरू। अनि यहाँ हेर्नु न, अब हिँड्न थाल्यौँ हामी चाहिँ मन्दिर जानको लागि प्रस्थान गर्न थाल्यौँ हामी। अनि बाटोमा यस्तो भिडभाड छ साथीहरू। यस्तै हो वर्षको एकचोटिको हाम्रो महान श्री स्वस्थानी माताको महान दिन है। एक महिनासम्म महान दिन भनौँ न। अनि आज चाहिँ लास्ट दिन हो। अनि तर पोहोरभन्दा चाहिँ एकदमै मलाई खाली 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 लाग्यो क्या पोहोर चाहिँ। तर यो लास्ट दिन भएर होला आउनुहुने जति सबै आइसक्नुभयो, त्यही भएर होला। पहिला चाहिँ अब बिच बिचमै जान्थ्यौँ हामी, त्यही भएर एकदम भिड हुन्थ्यो। अनि आज चाहिँ अलिक खाली खाली नै लाग्यो क्या मलाई पहिलाको हेरिकन चाहिँ। पहिलाको मतलब पहिला हामी अब लास्ट दिनमा आउँदैन थियौँ, बिच बिचमा कि सुरु भएको अलि दिनमा आउँथ्यौँ, त्यही भएर चाहिँ धेरै नै भिड हुन्थ्यो। यो लास्ट दिन भएर चाहिँ अलि खाली रहेछ क्या साथीहरू। अनि एकदम व्यापारहरू पनि राखिराख्नु भएको रहेछ सबै व्यापारीहरूले। अनि यहाँ चाहिँ अलिक सस्तो सस्तो सामानहरू दिनुहुन्छ क्या। खै कता कताबाट ल्याउनुहुन्छ कोनि। यो साली नदीको बेलामा चाहिँ, साली नदीको यो श्री स्वस्थानीको मेलामा चाहिँ एकदम सस्तो सस्तो हुन्छ। अनि हामी पनि एक दुई चिज के के जति मन पर्यो भने लिन्छौँ है यति बेलै। अनि यो चाहिँ चुराहरूको आइटमहरू रहेछ। अनि हेर्दै हेर्दै हिँड्यौँ। अब पूजाआजा सिद्ध्याएर मात्रै जे लिए पनि लिउँला भन्ने सोच्दै हिँड्दै हिँड्दैछौँ हामी चाहिँ सैँ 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 यसो हेर्दै हेर्दै मात्रै। अनि कानका झुम्काहरू नै कस्ता कस्ता राम्रा राम्रा छन् क्या। अनि यो चाहिँ पूजाआजाको सामानहरू पनि छ। अनि खानेकुराहरू, खाने ठाउँ, होटेलहरू, त्यस्तो स्टलहरू पनि राख्नुभएको छ है। अनि हामी चाहिँ लगभग लगभग श्री स्वस्थानी माताको थाननेरी आइपुग्न लागिसक्यौँ साथीहरू। अनि हिँड्दैछौँ हेर्दै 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 हेर्दै। अनि अब चाहिँ हामी आइपुग्यौँ। श्री स्वस्थानी माताको गजुर देखिन थालिसक्नु भएको छ मन्दिरको। अनि अब हामी प्रस्थान गऱ्यौँ गेटबाट, हामी आइपुग्यौँ साथीहरू। अब श्री स्वस्थानी माताको दर्शन गर्नेछौँ साथीहरू। पहिला हामी चाहिँ खोलामा गएर अनि नागदेव नागदेवीलाई अर्पण गरेर पूजा गरेर अनि त्यसपछि चाहिँ अनि यहाँ चाहिँ हनुमानजी हुनुहुन्छ क्या, सबैलाई आशीर्वाद दिँदै हुनुहुन्छ। अनि पहिला त कति सानो च्याखुरे हनुमानहरू हुन्थ्यो, यसपालि चाहिँ ठुलोवाला हुनुहुँदो रहेछ क्या, एकदम डेन्जरवाला। हनुमानजीले सबैलाई दर्शन दिँदै हुनुहुन्छ। अनि अब हामी यहाँ अब हामी सिधै खोलातिर चाहिँ जान्छौँ क्या। अनि यो मन्दिरमा चाहिँ अहिले अब एकछिनमा खोलामा पूजा गरिसकेर अनि त्यहाँबाट व्रत तीर्थ गर्नुहुने माधव नारायणजीको दर्शन गरेर अनि यहाँ चाहिँ अनि पछिबाट आउँछौँ क्या साथीहरू। त्यही भएर अब हामी जाँदैछौँ साथीहरू। अनि अब श्री स्वस्थानी माताको मन्दिरमा आएपछि मलाई त कस्तो आनन्द लाग्छ क्या, कस्तो अर्कै खुसी आउँछ, म देवी देवताकै पालामा छु जस्तो हुन्छ क्या। अनि अब हामी यहाँ जाँदैछौँ। पहिला नागदेव नागदेवीलाई बनाएर अनि त्यसपछि हामी चाहिँ अनि त्यहाँबाट
यहाँ बसेको जय श्री स्वस्थानी माता की।
मन्दिरमा प्रवेश गरेका गरेर फर्किने छौँ।
शान्तलाई शान्त है एकछिन।
अनि अनि खोलातिर पनि घुम्दो रहेछ, निकै नै मान्छेहरू घुम्दो रहेछ। अनि कार्यक्रम पूजाआजा कार्यक्रम चलिरहेको छ खोलातिर। कति रमाइलो छ हेर्नु साथीहरू। अनि वर्ष त एकचोटि, सालमा एकचोटि हो होइन, सबैले गइरहेछौँ। अनि मान्छे त एकदमै बिजी हुन्छ
सम्पूर्ण परिवारको इच्छा मनोकामना सुस्वास्थ्य दीर्घायु कामना
पूजाआजा पनि सबै सबैहरू अनि पूजाहरू पूजा पनि हुन्छ।
श्री माधव नारायण। यसै गरी ढोरकोटको पुण्य कमाउनु भएको छ उहाँ तथा सम्पूर्ण परिवारको इच्छा मनोकामना सुस्वास्थ्य दीर्घायु कामनाका साथै
पनि सोध्नु छ। अहिले अब पहिला चाहिँ गयौँ हामीले होइन,
कसलाई मनिषालाई फोन गरेर लगाइदिनु, अनि टाइम मिलाउँछु नि त ल। भाइ उयो लिएर बस्छ त भाइ।
प्रतोष थापा, प्रतोष थापाजीले समस्त थापा परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
एकदम म चाहिँ यहाँनिर अब डेली र अब पूजाआजा गर्नु सामग्रीहरू गर्नुहुन्छ।
उहाँको सम्पूर्ण मनोकांक्षा पुरा होस्। जय होस्, जय श्री माधव नारायण।
यहाँनिर भक्तजनहरूले, व्रतालुहरूले अर्पण खोलामा बगाउँदै हुनुहुन्छ क्या, वस्त्र प्रसादहरू बगाउँदै हुनुहुन्छ। अनि पुण्य बसाएको बच्चाहरूले पनि अब यो चढाएको पैसा तिर्ने ओर्ने जाने त्यस्तो त होइन, अनि त्यस्तो पनि गर्दै पनि छन् होइन, अर्पण गर्दै पनि हुनुहुन्छ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण। सहयोगी हातहरू मिलाउन चाहनुहुन्छ भने आउनुहोस्, श्रद्धालु भक्तजनहरू सहयोगी हातहरू मिलाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्।
गर्नु पर्यो भनेर सोचेर हामी यहाँ चाहिँ अर्पण गरिरहेका छौँ है। अनि यहाँ चाहिँ टिका लाउने सबैजना हुनुहुन्छ, पण्डित बाजेहरू सबैजना पनि बिजी हुनुहुन्छ है। अनि अब कति रमाइलो छ हेर्नु न साथीहरू, कति आनन्दको ठाउँ छ यो त। भगवान्हरूको साँच्चै नै देवी देवताहरूको चल पल भएकै ठाउँ हो क्या साथीहरू। मलाई त म आफै थाहा पाउँछु क्या, खै अटोमेटिकली क्या मलाई चाहिँ यहाँ साली नदीमा आउँदा चाहिँ अर्कै क्या म देउताको भगवान्को पालामै छु जस्तो लाग्छ क्या। आफै थाहा पाउँछु, मतलब मेरो दिमागले होइन, शरीरले सबैले क्या म देउताकै पालामा छु अनुभव बनाइराखेको हुन्छ क्या मलाई। खै देवी देउताको शक्तिले हो कि खै के हो कोनि है। अनि यस्तो देवी देउताको पुरा शक्ति
शिवन, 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 सोनिया यहाँ।
शक्ति बसाइराखेको आफै एकदमै खुसी लाग्यो क्या आज चाहिँ ल लास्ट दिन हामी पूजा गर्न पाउँछौँ कि पाउँदैनौँ, जान पाउँछौँ पाउँदैनौँ, बा सिद्धिसक्ने सकेपछि मात्रै हामी जाने अवसर पाउँलाौँ कि भन्ने थियो। तर आज जसरी पनि हामी लास्ट दिन जसरी पनि आइपुग्न पायौँ, त्यसमा अत्यधिक खुसी छौँ क्या हामी। अनि अब हाम्रो यहाँ तयारी हुँदैछ, मम्मीले सबै सामग्रीहरू ल्याउनु भएको छ। म ठिक पार्छु पार्न त, तर मैले भन्दा मम्मीले सबै थोक नबिर्सिकन ठिक पार्नुहुन्छ क्या, के के चाहिने ओर्ने। मैले चाहिँ एक दुईवटा कुरा बिर्सी नै राखेको हुन्छु, बिर्सिराखेको हुन्छु है। अनि अब यहाँ हामी सबैजनाले अर्पण गरेर नाग देउतालाई पूजा गर्न लागेका छौँ साथीहरू, नाग देउतालाई मान गर्न लागेका छौँ। अनि कहानी छ नि श्री स्वस्थानी मातामा, नागराजा नागरानी सबैको कहानीहरू छ होइन। कति राम्रो कथा भएको श्री स्वस्थानी भगवान्को कथा यहाँ राखेको हुन्छ।
आउनुहोस्, श्रद्धालु भक्तजनहरू आउनुहोस्,
यता मन्दिरमा
हजुरहरूले गर्नुभएका सारा सारा सहयोगले यस
पुजारीहरूलाई दिएर अनि आफूले यसो ढोग्न चाहिँ पाइन्छ है, फुल प्रसादी दिएर ढोग्न पाइन्छ साथीहरू। अनि अब हाम्रो चाहिँ एकदमै यहाँनिर, अनि अब हामीले खोलाको सबै गरिसक्यौँ पूजाआजाहरू। अनि मम्मी र म चाहिँ बच्चाहरूलाई चाहिँ एक ठाउँमा राखिदिएर अनि मम्मी म काकी चाहिँ यहाँनिर अब श्री स्वस्थानी माताको मन्दिरमा आइपुग्यौँ साथीहरू। अनि म चाहिँ अहिले अब यहाँ दुध जल र दुध मिसाएर बोकेको छौँ यो बोतलमा चाहिँ। अनि यो चाहिँ मैले बोकेँ। अनि मम्मीले चाहिँ म चाहिँ जल दुध चढाउँदै हिँड्छु, तपाईँ चाहिँ फुल प्रसादहरू चढाउँदै हिँड्नु भनेर अनि यसरी बोकेर अनि अहिले चाहिँ दर्शन गरेर
निर्माण कार्यमा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
अब अब हाम्रो पालो भनेको अब यहाँ पण्डाहरूले
उहाँको परिवारमा भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरुन्, जय होस्।
यहाँनिर
सहयोगका क्रममा हिरा पुन्जुले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी।
सहयोग गर्नुहुन्छ साथीहरू। अनि त्यो कार्यक्रम भइरहेको छ। मम्मीले पनि म अलिकति भए पनि यहाँ उ गर्नु पऱ्यो, दिनु पऱ्यो भनेर अनि त्यहाँनिर अल्मलिन थाल्नुभयो। अनि त्यसपछि चाहिँ अनि हामी अब चाहिँ यहाँबाट सिधै हामी गोमाको कुटीतिर जाउँ भनेर क्या, अन्तिममा लास्टमा चाहिँ गोमाजीको पनि दर्शन गरेर आशीर्वाद लिएर जाउँ भनेर निक्लिन लाग्यौँ साथीहरू। अनि हेर्न कति राम्रो भिडभाड रमाइलो छ, गीतहरू घन्किराखेको छ, ठुल्ठुलो साउन्डहरू आइराखेको छ है माइकिङहरूको। अनि मैले चाहिँ यो अब साउन्ड अफ गरेको छु र अनि रेकर्ड गर्नको लागि। अनि यहाँनिर कति राम्रो राम्रो रेकर्डहरू, ए रेकर्ड भनेछु, गीतहरू देवी देवताको। अनि माइकहरूमा बजिराखेको छ माइकहरू है साथीहरू। अनि अब हामी चाहिँ यहाँ गोमाको कुटीमा आइपुग्यौँ। अनि शिव भट्ट लड्नुभएको रुखमा आयौँ पहिला है। अनि त्यसपछि यहाँ चाहिँ गोमाको कुटी एकदम भिड छ गोमाको कुटीमा पनि। अनि शिव भट्ट लडेर अनि लाच्छेको रुख भन्ने छ नि जुन हाम्रो कथामा, श्री स्वस्थानी माताको कथामा हो, त्यो रुखमा पनि सबैजनाले पूजा गर्दै आउँदै। साथीहरू आजलाई यति नै। हजुरहरूलाई पनि श्री स्वस्थानी माताले धेरै कल्याण गरिदिउन् है, मेरा सब्सक्राइबरहरूलाई, मेरो भिडियो हेरिदिनेहरूलाई। बाई बाई साथीहरू।